हिजो मात्रै प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग तपाईँहरूले भेट गर्नुभयो, वार्ता गर्नुभयो, झन्डै झन्डै एक घन्टा तपाईँहरूको वार्ता भएको यहाँले बताउनु भयो। के कस्तो उपलब्धिमूलक रह्यो वार्ता समग्रमा भन्नुपर्दा?
अब हामीलाई हिजो 11:30 बजीको टाइम दिनुभएको थियो। हामी गयौँ र जुन एउटा अपेक्षा लिएर एउटा हुन्छ, जस्तै के हुनसक्छ, हामीले कसरी बताउन सक्छौँ भन्ने कुरा हामीले जुन लिएका थियौँ त्यो अपेक्षा अनुसारकै छलफल भएको छ हिजो। अनि हामी बस्यौँ, बस्दा सौहार्दपूर्ण तरिकाले हामीहरूका भएका कुराहरूलाई चाहिँ हामीहरूले समस्याहरू बतायौँ। बताएपछि त्यसलाई एक एक रूपमा उहाँहरूले त्यसलाई पुनः जिज्ञासा पनि राख्नुभएको छ र यो समस्याहरू त भयो र यसलाई समाधान कसरी हुनसक्छ, यो के के हामीले गऱ्यौँ भने हुनसक्छ भनेर उहाँकोबाट जिज्ञासा पनि भयो र अनि हामीले सबै कुराहरू बताएका पनि छौँ।
मुख्य कुराहरू के के उठ्यो वार्तामा?
हामीले मुख्यतया हामीहरूको अहिले जुन यो हाम्रो नेपाली फुटवेयर उद्योग चाहिँ विशेष गरी हामीहरूलाई मेन पावर धेरै चाहिन्छ। जस्तै कृषि पछिकै धेरै मेन पावर लाग्ने क्षेत्र मध्येको एउटा फुटवेयर पनि हो।
फुटवेयर।
त्यसले गर्दा हामीहरूमा एकदमै दक्ष मेन पावर जनशक्तिको अभाव चाहिँ हामीहरू भोगिरहेका छौँ र त्यसमा पनि हजुर यदि विदेशी कामदारमा धेरै निर्भर पर्नु परिरहेछ र अहिले अब विदेशी कामदार पनि बिस्तारै बिस्तारै अब घट्दो क्रम हुँदैछ। त्यसले गर्दाखेरि हामीहरूले यो कुरा हामीले उजागर गऱ्यौँ। अनि अब सँगसँगै हामीहरूको जुन अहिले निर्यातमा पनि हामीहरूलाई जुन हामीले विशेष गरी हामीले भारतमा चाहिँ एक्सपोर्ट छ, हाम्रो एक्सपोर्टमा भइरहेका हामीहरूलाई विभिन्न समस्याहरूको बारेमा पनि हामीले बतायौँ। अर्को कुरा यो इम्पोर्टको जुन अहिले इम्पोर्ट हुँदाखेरि जुन हिसाबले निर्वाध रूपमा आइरहेको छ, कतिपय कुराहरू निर्वाध रूपमा आइरहेको छ, त्यो कुरा गऱ्यौँ। अर्को कुरा चाहिँ हाम्रो जुन गैर कानुनी रूपले चोरी पैठारीको माध्यमबाट पनि आइरहेको छ, त्यो कुरालाई पनि हामीले अहिलेको भएको रियल वस्तुस्थितिको बारेमा बतायौँ। अनि अब सँगसँगै हामीहरूले जुन अहिले जुन भोगिरहेको हाम्रो कच्चा पदार्थको आयातको जुन हाम्रो बाटो छ, विभिन्न राजमार्गहरू छन्, हाम्रो मुख्य सिजन चाहिँ हजुरको यो सिजन दसैँ यो तिजमा चाहिँ लगभग लगभग धेरै जसो प्रोडक्ट वर्षभरिको झन्डै 40% प्लस यो बेलामा सेल्स हुने टाइम हो। यो बेलामै हामीहरूको आयात हुँदा हाम्रो राजमार्गदेखि लिएर विभिन्न कुराहरू चाहिँ यो पहिरो बाढी पहिरोले गर्दा बाटो ब्लक हुन्छ। यो पनि हुन त प्राकृतिकको कुरा हो, तर यसलाई पनि न्यूनीकरण गर्न सकिन्छ भनेर यो कुरामा पनि हामीले ध्यान आकर्षण गरायौँ र यसको पर्ने नकारात्मक प्रभाव के हो भनेर पनि हामीले मुख्यतया बतायौँ। र अर्को कुरा भनेको हाम्रो छाला आयातदेखि लिएर धेरै कुराहरूमा हाम्रो इन्डियाबाट चाहिँ आउनलाई चाहिँ बन्दैछ, ती कुराहरू चाहिँ सरकारसँग बसेर त्यो गरियोस् भन्ने पनि छ।